नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो यो च्यानल टेक्निकल न्युज नेपालमा, जहाँ हजुरहरूले टेक्नोलोजी रिलेटेड डिफरेन्ट अपडेट्सहरू पाउन सक्नुहुनेछ। It's me Deepak from my channel Technical News Nepal and let's get our video started. हाम्रो पहिलो अपडेट रहेको छ एउटा एप्लिकेसन गुगलले लन्च गरेको छ जसको नाम हो सोक्राटिक। यो एप्लिकेसनको काम भनेको तपाईलाई म्याथमा हेल्प गर्ने। हजुरलाई म्याथमा प्रब्लम सल्भ गर्न अप्ठ्यारो लागेको छ भने यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ, जसले हजुरको पेपरलाई नै स्क्यान गरेर त्यहाँको क्वेसनलाई हेरेर त्यो इक्वेसन सल्भ गर्नमा हजुरको स्टेप वाइज प्रोसिड्योरका साथ हेल्प गर्नेछ। सेकेन्ड अपडेट रहेको छ हाम्रो ओप्पोबाट। ओप्पो सबैको फेभरेट मोबाइल, ओप्पो कम्पनी। जस्तै एप्पलले आफ्नो चिप युज गर्छ जसलाई बायोनिक चिप भन्छ एप्पलले। त्यसै गरेर स्यामसङले एक्जिनोस चिप युज गर्छ। त्यसै गरेर हुवाईले आफ्नो मोबाइलमा किरिन प्रोसेसर युज गर्छ। त्यसै गरेर नै ओप्पोले पनि अब आफ्नो मोबाइलमा छिटै नै आफ्नै प्रोसेसर युज गर्नेछ। त्यसै गरेर नेक्स्ट अपडेट रहेको छ टिकटकको बारेमा। टिकटकले प्यारेन्ट्स टुल, कन्ट्रोल टुल सार्वजनिक गरेको छ, जसको हेल्पबाट प्यारेन्ट्सले आफ्नो चाइल्डले कतिको टिकटक चलाउँछ त्यसलाई कन्ट्रोल गर्न मिल्नेछ, त्यसको स्क्रिन टाइम म्यानेज गर्न मिल्ने, त्यसै गरेर मेसेजिङहरूलाई फ्रेन्ड्सलाई मात्रै मेसेज गर्न मिल्ने, अरूलाई मेसेज गर्न नमिल्ने त्यस्तो बनाउन पनि मिल्ने बनाएको छ। यसले गर्दाखेरि प्यारेन्ट्सहरूलाई आफ्नो बच्चालाई त्यो बच्चाले के गरेको छ त्यो सबै चाहिँ कन्ट्रोल गर्न मिल्नेछ। नेक्स्ट अपडेट रहेको छ आइफोन 9 र आइप्याड प्रो छिटै नै अब लन्च हुन गइरहेको छ। यो 31 मार्चमा लन्च हुन्छ भनेर लिक्सहरू आएको छ। यसमा हाम्रो आइफोन 9 मा चाहिँ धेरै मान्छेहरू एक्साइटेड छन्, किनभने आइफोन 9 भनेको चाहिँ आइफोन 8 को सक्सेसर हुने नै छ। आइफोन 8 को सक्सेसर हुनुको साथसाथै यसमा A13 bionic chip use गर्ने आशंका गरिएको छ र यसको प्राइस भनेको लगभग $400 को रेन्जमा आउनेछ। यदि यो $400 को रेन्जमा लन्च भयो भने चाहिँ यो मलाई जहाँसम्म लाग्छ अहिलेसम्मकै हाइएस्ट सेलिङ आइफोनमा आइफोन 9 पर्नेछ। नेक्स्ट अपडेट रहेको छ भिभोले आफ्नो मोबाइल छिटै नै आइकु 3 रिलिज गर्ने भएको छ, जुन चाहिँ एउटा 5G mobile हुनेछ, जसमा स्न्यापड्रागन 865 युज गरिनेछ। यसमा रहेको क्वाड क्यामेरा सेटअपमा 48 मेगापिक्सलको क्यामेरा हुनेछ र यसमा बक्समै 55 वाटको फास्ट चार्जिङ चार्जर उपलब्ध गराउनेछ। नेक्स्ट अपडेट रहेको छ एप्पल वाच ले चाहिँ एउटा लाइफलाई बचाएको छ। एउटा मान्छे जुन युएसएमा केही काम गरिरहेका थिए, पढिरहेका थिए, उनको एप्पल वाचमा चाहिँ मेसेज आयो। मेसेज के भनेर आएछ भन्दाखेरि हार्ट रेट इन्क्रिज भएको छ भनेर आयो। ऊ चाहिँ आत्तिँदै गएर घरमा प्यारेन्ट्ससँग कन्सल्ट गर्दाखेरि, घरमा प्यारेन्ट्ससँग कन्सल्ट गर्दा गर्दा हेर्दाखेरि पनि अझै त्यो पहिलाको भन्दा पनि धेरै हार्ट रेट आएको कारणले गर्दाखेरि उनले त्यही एप्पल वाचमा हेरेर पछि तिनी डक्टरसँग कन्सल्ट गरेर अपरेसन गरे। अनि अपरेसन गरेपछि उनको ज्यान बाँचेको छ। यसरी नै एप्पल वाचले एउटा आफ्नो कस्टमरको, एप्पलले भनौँ न, एउटा कस्टमरको ज्यान जोगाएको छ। नेक्स्ट अपडेट रहेको छ स्यामसङले नोटिफिकेसन 1 पठाएको छ। नोटिफिकेसन 1 यो चाहिँ इन्टरनल टेस्टको दौरान फाइन्ड my mobile app भन्ने स्यामसङको एउटा एप्लिकेसन रहेको छ। त्यसमा चाहिँ सबै मोबाइलहरूको, जसको मोबाइलमा स्यामसङ ग्यालेक्सी, जसको मोबाइल स्यामसङ ग्यालेक्सी थियो, उनीहरूको सबैको मोबाइलमा चाहिँ 1 भनेर मेसेज आएको थियो। हजुरहरूको कुनै स्यामसङ ग्यालेक्सी डिभाइस थियो भने त्यो 1 नोटिफिकेसन आएको थियो कि थिएन तल कमेन्ट्समा लेख्नुहोला। नेक्स्ट अपडेट रहेको छ माइक्रोसफ्टले अब एउटा एप्लिकेसन एन्टिभाइरस भनौँ, एन्टिभाइरस चाहिँ लन्च गर्न गइरहेको छ, जसको नाम रहनेछ डिफेन्डर एटिपी। नेक्स्ट अपडेट रहेको छ गुगलले फेरि पनि आफ्नो प्ले स्टोरबाट 600 वटा एप्लिकेसनलाई रिमुभ गरेको छ।
यो चाहिँ आइफोनको लागि भने एन्ड्रोइडको लागि पनि माइक्रोसफ्टले छिट्टै नै लन्च गर्नेछ।
रिमुभ गर्नुको कारण भनेको चाहिँ त्यसमा रहेको एड्सहरू, एप्लिकेसन हुने तर एप्लिकेसनले खासै केही पनि काम नगर्ने, खालि एड मात्रै देखाउने काम गरेको कारणले गुगलले आफ्नो त्यो प्ले स्टोरबाट हटाएको छ। नेक्स्ट अपडेट रहेको छ वान प्लसको तर्फबाट। वान प्लस 8 प्रोको लाइभ इमेज लिक भएको छ, जुन चाहिँ स्न्यापड्रागन 865 युज गर्नेछ भने त्यसमा 5G मोडमको लागि स्न्यापड्रागन X55 चाहिँ युज गर्ने छ। यो वान प्लसको तर्फबाट जहिले पनि वर्षमा दुईवटा स्मार्टफोनहरू लन्च गरिरहेको छ, जस्तै वान प्लस 6 अनि 6T use गर्यो। त्यसै गरेर पहिल्यैबाट सुरुबाटै अब 3बाट चाहिँ मोस्ट पपुलर हुन थालेको वान प्लस 3बाट 3T, अनि त्यसपछि 5बाट 5T, अनि 6बाट 6T, 7बाट 7T गरेर त्यसै गरेर अहिलेको वर्ष चाहिँ वान प्लस 8 प्रो आउने भनिएको छ र इमेज चाहिँ हजुरहरूले त्यहाँ देखि नै राख्नु भएको छ। आजको लागि लास्ट अपडेट रहेको छ गुगल क्रोमले चाहिँ वार्न गरेको छ एज ब्राउजरमा चाहिँ आफ्नो एक्सटेन्सन युज नगर्नु भनेर। गुगल क्रोमको अनुसार चाहिँ गुगल क्रोम नै एउटा सेक्योर वेब ब्राउजर रहेको छ। त्यसै कारणले गर्दाखेरि गुगलकै ब्राउजर युज गर्नु अनि एज ब्राउजरमा युज आफ्नो एक्सटेन्सन नगर्नु भनेर वार्न गरेको छ। त्यसै गरेर गुगलले चाहिँ हुवाईका डिभाइसहरूमा गुगलको एप्लिकेसनहरू साइड लोड नगर्न आग्रह गरेको छ। यो वार्न पनि गरेको छ, आग्रह पनि गरेको छ। जस्तै गुगल एकाउन्ट भयो, जिमेल भयो, यस्तो गुगलको जति पनि सर्भिसेसहरू एप्लिकेसन मार्फत दिन्छ त्यो चाहिँ हुवाई डिभाइसहरूमा साइड लोड नगर्न अनुरोध गरेको छ। Okay friends, that's it for today. आजको लागि यति नै। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ, मेरो भिडियोलाई लाइक गर्नुहोला, त्यसै गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई एन्ड लङ लिभ।